दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। नयाँ वर्षको दिन नेकपा एमालेका नेता महेश बस्नेतको बारेमा आयो यस्तो खबर। नेकपा एमालेका कुन कुन नेतालाई पक्राउ गरेर छानबिन गरिँदैछ त, यसको पुरा जानकारी। केपी शर्मा ओलीलाई पार्टीबाट निकाल्ने तयारी गर्दै यी नेताहरू। जनमुखी कार्यक्रम एवं कार्यशैलीलाई प्राथमिकतामा राख्न अहिलेको आवश्यकता। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मिथिलामा सतुवाइन पर्व मनाइँदै। हर्क साम्पाङको सम्पत्ति 4 देखि 5 तोला सुन र 4-5 लाख रुपियाँ ब्यालेन्स। रवि लामिछाने र बालेन शाहबारे अमेरिकी रिपोर्ट स्वार्थ प्रेरित गठजोड, उपसभामुख सहितका कुराले खटपट भएको सुनियो। अमेरिकी प्रतिवेदनको निष्कर्ष बालेन रासपा गठजोड स्वार्थ प्रेरित, स्पष्ट रोडम्याप बिना। बालेन सरकारबाट औपचारिक रूपमा आँटिलो क्षमा याचना आउनु पर्नेमा जोड। पाकिस्तानमा पोलियो अभियानमा खटिएका प्रहरीमाथि आक्रमण, एकजनाको मृत्यु। ढोरपाटनमा पहिलो पटक हिउँ चितुवा गणना गरिँदै। सामाजिक रोगको रूपमा झाँगिएको भ्रष्टाचारको अन्त्य गर्नुपर्ने धवल शमशेर जबराको भनाई। दुई सातामा के के गरे त ऊर्जा मन्त्री श्रेष्ठले? 40 तस्बिरमा 2082लाई फर्केर हेर्दा देखियो यस्तो। विधिको शासनका लागि सबै मिलेर अगाडि बढौँ, पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नयाँ वर्ष उन्नति र प्रगतिका लागि विशेष वर्ष बनोस्, खिलराज रेग्मी। राष्ट्रिय हित र विधिको शासनका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीको जिक्र। नयाँ वर्षले सुख, शान्ति, समृद्धि र सफलताका असंख्य खुसीहरू सबैको जीवनमा भित्राओस्, महेश बस्नेतको भनाई। काङ्ग्रेसको एक महिने जरा अभियानको सुरुवात गर्दै गगन सदस्य अदावधिक नगरे के हुन्छ त, यसको पुरा जानकारी। नारायणगढ बुटोल सडकको काम चाँडो सम्पन्न गर्न चिनिया कम्पनीलाई ध्यान आकर्षण गराउँदै गृहमन्त्री सुदन गुरुङ। गृहमन्त्री सुदन गुरुङले गरे नारायणगढ बुटोल सडक खण्डको अनुगमन, समयमै काम सक्न निर्देशन। कुन मन्त्री कुन गाडी चढ्छन्, कसैको करोडको विलासी कार, कसैको स्कुटर, हेर्नुहोस् यस्तो छ विवरण। र सस्मितको स्पष्टीकरण, प्रिभिलेज परिवारबाट आएको हुँ, व्यक्तिगत सुरक्षाका कारणले प्यान उल्लेख गरिन। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनमुखी कार्यक्रम एवं कार्यशैलीलाई प्राथमिकतामा राख्नु अहिलेको अपरिहार्य आवश्यकता भएको बताएका छन्। नववर्ष 2083को हार्दिक शुभकामना। जनताको भावना, अपेक्षा, असन्तुष्टिलाई गम्भीरतापूर्वक आत्मसात गर्दै जनमुखी कार्यक्रम निर्माण गर्नुपर्ने बताएका छन्। उनले नयाँ वर्षले विगतका कतिपय असमझदारी, निराशा र अवरोधहरूलाई चिर्दै व्यक्तिगत, सामाजिक तथा राष्ट्रिय जीवनलाई समुन्नत बनाउने दिशामा अगाडि बढ्न हामी सबैमा ऊर्जा र आशा उत्साह सञ्चार गरोस् भन्ने कामना गरेका छन्। लोकप्रिय मतको आधारमा पहिलो दल नेकपा एमाले र गत निर्वाचनमा अपेक्षा अनुसारको परिणाम प्राप्त गर्न नसक्नु गम्भीर समीक्षाको विषय भएको उनको जोड रहेको छ। नेकपा एमाले लगायत जनमतको पछि परेका राजनीतिक दलहरूले निर्वाचन परिणामको गम्भीर एवं वस्तुनिष्ठ समीक्षा गरी प्राप्त निष्कर्षहरूलाई आत्मसात गर्दै पार्टीका नेता तथा कार्यकर्ताहरू संयम, अनुशासन र दृढ आत्मविश्वासका साथ अगाडि बढ्न आवश्यकता रहेको उनले टिप्पणी गरेका छन्। 2082 भदौ 23 र 24 गतेको घटनाबाट उत्पन्न विशेष परिस्थितिमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले देशको राजनीतिक परिदृश्यमा निकै ठूलो फेरबदल ल्याएको, लामो इतिहास बोकेका स्थापित राजनीतिक दलहरूप्रति जनतामा आएको परिवर्तन र नयाँ शक्तिहरूप्रति देखाएको आकर्षणलाई गम्भीर रूपमा लिनुपर्ने देखिएको छ। पूर्व राष्ट्रपति भण्डारीले भनिन्, विशेष गरी अघिल्लो निर्वाचनमा लोकप्रिय मतका आधारमा प्रथम स्थान हासिल गरेको नेकपा एमाले यस निर्वाचनमा अपेक्षा अनुसार परिणाम गर्न नसक्नु गम्भीर समीक्षाको विषय हो। निर्वाचन परिणामहरू कारणहरू खोज्ने काम गरिने, समीक्षासँगै पार्टीको एकता, अनुशासन र आपसी विश्वासलाई दृढ राखिने उनले बताएका छन्। अमेरिका स्थित कङ्ग्रेसन रिसर्च सर्भिस CRS को हालै सार्वजनिक गरेको एक प्रतिवेदनले फागुन 21 गतेको निर्वाचनलाई स्थापित राजनीतिक शक्तिप्रतिको असन्तुष्टि र परिवर्तनको चाहनाको रूपमा व्याख्या गरेको छ। उक्त रिसर्च सर्भिसको रिपोर्टमा नेपालको राजनीतिकमा ठूलो परिवर्तन आएको उल्लेख गरिएको छ। गत वर्ष 2082 भदौ 23 र 24 गते गरिएको छ। गत वर्ष 2082 भदौ 23 र 24मा जेनजी युवाहरूको व्यापक विरोध प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा आएको र उक्त प्रतिवेदन उल्लेख गरिएको छ। त्यसपछि भएको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ऐतिहासिक बहुमत प्राप्त गरेको चर्चा पनि प्रतिवेदनमा रहेको छ। गत फागुन 21मा सम्पन्न संसदीय निर्वाचनमा रासपाले 275 संसदीय प्रतिनिधि सभा मध्ये 182 सिट जितेको प्रतिवेदनमा भनिएको छ। यो नेपालमा सन् 1999 या यताको कुनै पनि दलले प्राप्त गरेको पहिलो स्पष्ट बहुमत प्रतिवेदन भनेको छ। निर्वाचनपछि गत चैत्र 13 मार्च 27मा काठमाडौँको पूर्व मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा रूपमा शपथ गराएको छ। उनी 35 वर्षको उमेरमा नेपालका सबैभन्दा कान्छा प्रधानमन्त्री बनेका छन्। उक्त प्रतिवेदनमा राजसपा सन् 2022मा स्थापना भएको नयाँ केन्द्रीय पार्टी भएको उल्लेख गरेको छ। यसका अध्यक्ष रवि लामिछानेलाई अमेरिकी संस्थाले पूर्व टेलिभिजन पत्रकारको रूपमा चित्रित गरेको छ। उनी भ्रष्टाचार विरोधी अभियानबाट राजनीतिमा उदाएका हुन्। निर्वाचन अघि राजसपा र काठमाडौँ स्वतन्त्र मेयर बालेन बीच सुविधाजनक गठबन्धनको रूपमा सहकार्य भएको थियो। उक्त प्रतिवेदन अगाडि भन्छ, दुवै नेताको पुराना ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र विरुद्ध युवा र सुधार चाहने मतदातालाई एकजुट गरेको उल्लेख गरिएको छ। प्रतिवेदनमा रवि बालेन गठजोडलाई स्वार्थ प्रेरित भनिएको छ। काठमाडौँका स्वतन्त्र मेयरको रूपमा शाहले राष्ट्रपाबाट उम्मेदवारी दिएका थिए, जसलाई केही पर्यवेक्षकहरूले सुविधाजनक मिलन वा स्वार्थ प्रेरित गठबन्धन भनेका छन्। प्रतिवेदनमा भनिएको छ, सीआरएस प्रतिवेदनले केही पर्यवेक्षक विश्लेषकहरूको यो सम्बन्धलाई म्यारिज अफ कन्भिनियन्स भनेको छ। प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनले बालेन र रवि भविष्यमा हुने सम्भावित तनावबारे पनि सङ्केत गरेको छ। प्रतिवेदनको म्यारिज अफ कन्भिनियन्स शब्दले दुवैजनाको राजनीतिक स्वार्थलाई यसरी सङ्केत गरेको छ। बालेनलाई राष्ट्रिय पार्टी र सङ्गठन चाहिन्थ्यो, रविलाई बालेनको लोकप्रियता र युवा छवि चाहिन्थ्यो। प्रतिवेदनले यो कुरालाई सकारात्मक नभएर नकारात्मक रूपमा भन्दा तथ्यको रूपमा उल्लेख गरेको छ। स्वार्थ प्रेरित गठबन्धन पछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन बालेन झापा पुगेको प्रतिवेदनले बताएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय हित, विधिको शासन, सामाजिक सद्भाव अभिवृद्धिका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। नयाँ वर्ष 2083को अवसरमा शुभकामना दिँदै उनले सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गरेका छन्। पूर्व प्रधानमन्त्री कार्कीले बितेको अनुभवबाट सिक्दै आगामी दिनलाई अझ उज्यालो, न्यायपूर्ण र समृद्ध बनाउन सफलता मिलोस् भनी शुभकामना व्यक्त गरेका छन्। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले पदभार सम्हालेको 2 हप्ता बितिसकेको छ। यस अवधिमा उनले सुशासन सुदृढीकरणदेखि ऊर्जा क्षेत्रका दीर्घकालीन योजना समेत उल्लेखनीय पहल अगाडि बढाएका छन्। चैत्र 13 गतेदेखि 30 गतेसम्मको अवधिमा मन्त्रालयले संस्थागत सुधार, जनगुनासो सम्बोधन, नीतिगत तयारी तथा परियोजना कार्यान्वयनमा तीव्रता दिएको जनाएको छ। मन्त्रालयले सुशासन सुदृढीकरणका लागि मातहतका निकाय परिचालन गर्दै शासकीय सुधार कार्यसूची कार्यान्वयनमा जोड दिएको छ। सोही अनुरूप सुशासन ऐन 2064 बमोजिम सहसचिव रुद्रसिंह तामाङको संयोजकत्वमा सुशासन इकाइ गठन गरिएको छ। उक्त इकाइले कर्मचारी कार्य सम्पादनको अनुगमन, मूल्याङ्कन तथा सरकारी स्रोतको सदुपयोग सुनिश्चित गर्ने कार्य गरिरहेको छ। जनगुनासो सम्बोधनतर्फ विद्युत हटलाइन 1151लाई प्रभावकारी बनाउँदै 2 सातामै 4269वटा गुनासो दर्ता भई 100% समाधान गरिएको मन्त्रालयले जनाएको छ। प्राप्त गुनासो मध्ये अधिकांश फोन मार्फत आएको थिए भने अन्य वाट्सएप, इमेल र हेलो सरकार मार्फत पनि प्राप्त भएका थिए। शासकीय सुधार कार्यसूची कार्यान्वयन अन्तर्गत विभिन्न समिति गठन गरी काम अगाडि बढाएको छ। ऊर्जा निर्यात तथा खपत रणनीति तयारीका लागि सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा समिति गठन भई प्रारम्भिक मस्यौदा पेश भइसकेको जनाइएको छ। त्यसैगरी अलपत्र तथा रुग्ण आयोजना पुनरावलोकनका लागि सहसचिव डाक्टर महेश्वर श्रेष्ठको संयोजकत्वमा समिति गठन गरिएको छ। पेन्टिङ विद्युत खरिद सम्झौता तथा अनुमति पत्र 180 दिनभित्र टुङ्ग्याउने लक्ष्यसहित सहसचिव सागर राज गौतमको संयोजकत्वमा समिति गठन गरिएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले यो नयाँ वर्षले सुख, शान्ति, समृद्धि र सफलताका असंख्य खुसीहरू सबैको जीवनमा भित्र्याओस् भन्दै शुभकामना दिएका छन्। उनले बितेको दुःख, पीडा र निराशालाई पुरानो वर्षसँगै विदाई गरेर राम्रा उपलब्धिहरूलाई जोगाउँदै शुभकामना दिएका हुन्। बितेका दुःख, पीडा र निराशालाई पुरानै वर्षसँगै विदाई गर्दै राम्रा उपलब्धिहरूलाई जोगाउँदै यो नयाँ वर्षले सुख, शान्ति, समृद्धि र सफलतालाई असंख्य खुसीहरू तपाईँको जीवनमा भित्र्याओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु, सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्। उता नेपाली काङ्ग्रेसले आजदेखि एक महिने जरा अभियान सुरु गर्दैछ। पार्टीको क्रियाशील सदस्यता अद्यावधिक गर्ने लक्ष्यस्वरूप काङ्ग्रेसले एक महिने अभियान चलाउन लागेको छ। अभियानमा पार्टीका सभापति गगन थापाले आज सुरुवात गर्दैछन्। काङ्ग्रेस काठमाडौँ जिल्ला कार्यालय भवनमा आयोजित कार्यक्रममा सभापति थापाले अभियानको सुरु गर्न लागेका छन्। कार्यक्रम दिउँसो 1 बजेका लागि तय भएको छ। असोजमा तय भएको महाधिवेशनको लागि काङ्ग्रेसले सदस्यता अद्यावधिक गर्न लागेको हो। क्रियाशील सदस्यता अद्यावधिक गर्नका लागि पार्टीको प्रत्येक व्यक्ति ओडामा जानुपर्ने व्यवस्था काङ्ग्रेसले गरेको छ। यो अभियानमा ओडामा गएर सदस्यता नवीकरण नगर्नेले आगामी महाधिवेशनमा सहभागी हुन पाउँदैन। सदस्यता लिएपछि पार्टी विधान अनुसार वडा कार्यालयमा पुगेर शपथ लिनै पर्ने व्यवस्था गरिएको छ। पार्टीभित्र तत्कालीन सभापति शेरबहादुर देउवा पक्षको असहमतिका बीचमा पनि सभापति थापाले यो कार्यक्रमलाई अगाडि बढाएका छन्। देउवा पक्षले यो कार्यक्रम सहभागी नहुने जनाइरहेको छ। थप निर्णयको लागि भोलि कार्य सम्पादन समितिको बैठक पनि बस्दैछ। महामन्त्री प्रदीप पौडेलले पार्टीले क्रियाशील खारेज नभई अदावधि गर्न लागेको बताएका छन्। उनले भने, हामीले क्रियाशील खारेज गर्न खोजेको होइन, अदावधि गर्दैछौँ। अब अदावधि हुने क्रियाशीलहरूले हामीलाई गाउँ गाउँमा जोड्नेछन्। नेपाली काङ्ग्रेसप्रति समर्पित क्रियाशील सदस्यहरूको नवीकरणले हामीलाई थप जिम्मेवार र मजबुत बनाउनेछ। विगतमा देखेका त्रुटि हटाउन यसपटक प्राविधिक पक्षमा विशेष ध्यान दिएर क्रियाशील अदावधिक प्रक्रिया अगाडि बढाएको उनको भनाइ रहेको छ। विद्यमान परिष्कृत प्रणालीबाट अदावधि गर्दा क्रियाशील यसअघि भोग्दै आएका समस्या र अन्यल हटाउन सकिने उनको विश्वास रहेको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटोल सडक खण्डको अनुगमन गरेका छन्। अनुगमनको क्रममा मंगलबार गृहमन्त्री सुदन गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै काम सम्पन्न गर्न निर्देशन दिएका छन्। उनले काममा ढिलासुस्ती स्वीकार्य नहुने स्पष्ट पारेका छन्। त्यसैगरी काममा ढिलाइ भएको विषयमा उनले चिनिया ठेकेदार कम्पनीलाई ध्यान आकर्षण समेत गराएका छन्। अनुगमनको क्रममा उनले काम समयमा सम्पन्न नगर्दा यात्रुहरूले शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित भएको र दुर्घटनाको जोखिम बढाएको र यस अवस्थाको चाँडो अन्त्य गर्न निर्देशन दिएका छन्। निर्माण कम्पनीका प्रतिनिधिहरूले अबको 15 दिनभित्र सडक निर्माण सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले निर्माणलाई तीव्रता दिई निर्धारित समयसीमाभित्रै सम्पन्न गर्ने जनाएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले आजदेखि रात्रिकालीन बस सेवा सञ्चालन गर्ने भएको छ। कार्यवाहक मेयर सुनिता डङ्गोलले सामाजिक सञ्जाल मार्फत दुईवटा रुटमा सञ्चालन हुने बताएका छन्। यातायात साझाको सहकार्यमा राति 8 बजेदेखि 11 बजेसम्म बुढा नीलकण्ठदेखि लगनखेलसम्म र अर्को रुट एयरपोर्टदेखि थानकोटसम्म बस चल्नेछ। यसरी चल्ने बस प्रत्येक 20 मिनटमा उपलब्ध हुने उनले बताएका छन्। बसमा सुरक्षाका लागि एकजना नगर प्रहरीको उपस्थिति राखिने महानगरपालिकाले जनाएको छ। बस सञ्चालनको प्रारम्भमा 7वटा बसबाट सेवा सुरु हुनेछ। हरेक बसमा अगाडिको भाग देखिने एउटा चालक रहने, एउटा र एउटा यात्रु देखिने र दुईवटा गरी चारवटा सीसीटीभी क्यामेरा समेत निगरानी रहनेछ। यो निगरानी कक्ष नियन्त्रण कक्षबाट हेर्न सकिने भएकाले कसैले कुनै सामान छुटे प्राप्त गर्न सकिनेछ। कसैको दुर्व्यवहार वा प्रयास गर्छ भने तत्काल नियन्त्रणमा लिन सकिनेछ। यो बस सेवा ललितपुर महानगरपालिका, चन्द्रगिरी नगर र बुढा नीलकण्ठ नगरपालिकाको सहकार्यमा सञ्चालन भइरहेको छ। त्यस्तै प्रधानमन्त्रीको सम्पत्ति धेरै देखिए पनि सवारी साधन विवरण भने सामान्य मात्र देखिएको छ। सुनचाँदी, सेयर लगानी, बैंक मौजुदा विवरणहरू प्रष्ट देखिए पनि सवारी साधनमा भने विलासी र प्रशस्त लगानी भएको देखिएन। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेसँगै कुन मन्त्रीसँग कुन र कस्ता सवारी साधन छन् भन्ने जानकारी भएको प्राप्त भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। भ्रष्टाचार निवारण आयोग ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि हरेक नयाँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकारले नेपालको राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री बालेन शाहको सम्पत्ति विवरण आफूसँग कुनै सवारी साधन नभएको विवरण पेश गरेका छन्। यो विवरणलाई आधार मान्दा प्रधानमन्त्री शाहसँग कुनै सवारी साधन नरहेको देखिन्छ। मन्त्री परिषदको दोस्रो वरीयतामा रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग कज वदब हक गाडी राखिएको छ। हाल यो गाडीको बजार मूल्य 1 करोड 40 लाख पर्ने देखिन्छ। उनले पेश गरेको विवरण अनुसार 2079 सालमा 94 लाखमा खरिद गरेको विवरण पेश गरेका छन्। उनले अन्तर्राष्ट्रिय सङ्घ संस्थामा रोजगारी गरे बापत प्राप्त गरेको र आफू अध्यक्ष रहेको संस्थाको सहयोगमा खरिद गरेको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालको सम्पत्ति विवरण अनुसार उनले बैङ्कबाट ऋण लिएर 40 लाखमा डङ्कफेड बिगो गाडी खरिद गरेको उल्लेख गरेका छन्। 2082 पौषमा उनले यो गाडी खरिद गरेको विवरणमा उल्लेख छ। ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले दुईवटा गाडी र एक स्कुटर रहेको तिनैको कुल मूल्य 30,71,000 रहेको उल्लेख गरेका छन्। उनीसँग ल्यान्ड क्रुजर टोयोटा गाडी 2066 सालमा खरिद गरेको उल्लेख गरेका छन्। 8,80,000मा खरिद गरेको उनले उल्लेख गरेका छन्। आफूसँग भएको रोयल इनफिल्ड बिक्री गरेर यो खरिद गरेको जनाएका छन्। गाडीसँगै उनीसँग एक थान स्कुटर र एमजीको इलेक्ट्रोनिक गाडी पनि रहेको जनाइएको छ। 19,75,000मा उक्त गाडी खरिद गरेको बताएका छन्। 2076 सालमा खरिद गरिएको उक्त गाडीको बजार मूल्य हाल करिब 40 लाख हाराहारी रहेको छ।